सर अब होइन, यो कागजपत्र छ सर, यहाँ कागजपत्र त सोरुममा छ सर, बिलिबुक सोरुममा छ सर, सोरुममा चाहिँ दिएको छैन, त्यहाँ फाइनेन्स छ सर, त्यही भएर हो।
तपाईँले कागजपत्र देखाउनु, जानु छ दिनभरि लाइसेन्स
त्यसको फोटोकपी त मैले सोरुममा गएर पनि ल्याउँछु सर, बिलिबुकको फोटोकपी ल्याउँछु सर म, नल्याउने भने त्यही सोरुममा फाइनेन्स छ सर, लिएर आउँछु म त्यो। नम्बरै छ सर, अब कता पुर्याइदियो हो, फाइनेन्स समिति हो, त्यही फाइनेन्स हुनाले बिलिबुक त्यहीँ छ सर।
तपाईँलाई अनि यत्रो व्यवसाय गरेर यत्रो चलाएको अनि वान वेमा हिँड्नु हुँदैन
यसरी मन्डी उठिआयो आउँछ अब एक क्रसिङ सधैँ क्रसिङ गरेको थियो सर, त्यो भएर मैले गर्नु खोजेँ आउँछ, नयाँ भनेपछि त म घुमाएर उता गइहालेँ सर।
यहाँनिर त्यहाँनिर भन्नुहुन्छ र भन्ने कुरो
त्यहाँनिर सर त्यो होइन भन्ने त कुरो होइन सर, मेरो गल्ती हो, तर क्रसिङ थियो सर, क्रसिङ भएर मैले क्रसिङ गर्नु खोजेँ, सबै क्रसिङ गरिरहेको थिएँ त्यहाँनिर, मभन्दा अगाडि पनि क्रसिङ गरिरहेको थिएँ, त्यही भएर सर नयाँ भनेपछि म घुमाएर उता गइहालेँ सर।
अब यो जोर बिजोरको सम्बन्धमा चाहिँ हाम्रो क्याम्पस चोक चौरादेखि ट्राफिक चौरा चोकसम्म मात्रै हो। उहाँहरूले बुझ्नु अझै कतिपय साथीहरूले, कतिपय यो व्यवसायी चालक साथीहरूलाई अझै पनि थाहा छैन। यो जोर बिजोर भन्ने बित्तिकै जोर घरमा थन्कने, बिजोर घरमा थन्कने। अब कुनै एउटा जुन जोर साधन हो अर्थात् बिजोर साधन हो, कुनै एउटा अल्टरनेटिभ चाहिँ घरमा बस्ने भन्ने छ उहाँहरूलाई। अझै अन्यल छ कतिपय साथीहरूलाई, बिचबिचमा घुसाइराख्नु भएको छ। त्यो थाहा नभएको साथीहरूलाई हो, त्यो थाहा हुनु आवश्यक पनि छ। हामीले सम्झाइ बुझाइ पनि गरिरहेको छौँ, हामीलाई थाहा छैन सर भन्ने सम्म पनि छ केही साथीहरूलाई। तर यसको ऊ चाहिँ के हो भने, मकसद के हो भने ट्राफिक चौरादेखि क्याम्पस चोक चौरासम्मका लागि चाहिँ यो बजार क्षेत्र भिडभडाका भन्ने क्षेत्रलाई व्यवस्थित गरौँ भनेर अब यो जोर नम्बर के अरे गते भएको दिन जोर, बिजोर भएको दिन बिजोर चलाउने हो। अब यसमा चाहिँ अब हामीले थन्काउनुहोस् भन्ने होइन, यिनीहरू सबै सवारी साधन चल्छ, तर यति रुट होएको हकमा मात्रै जोर बिजोर कायम गरे होइन भन्नाले अब यस्तो अब जोर बिजोर जस्तो पहिला लकडाउनको ताका चाहिँ जोर सवारी साधन चाहिँ सडकमा चल्ने, बिजोर चाहिँ घरमै राख्ने त्यो सिस्टम थियो। उहाँले त्यसरी बुझिराख्नु भएकाहरूले चाहिँ त्यो हामी मान्दैनौँ भन्नुभयो। तर अब यो जोर यो रुट हो क्याम्पस चौरादेखि ट्राफिक चौरासम्म हो र यो जोर बिजोरको सम्बन्धमा यस्तो हो भनेर हामीले चाहिँ क्लियर उहाँलाई भनिसकेपछि ल ठिक हो, यो चाहिँ अब भिडभडाका हट्छ, बजार क्षेत्रभित्र के छ त, आज मेरो त्यो एरियामा नचल्दा भोलि त मेरो चल्छ, पर्सि नचल्नेको अर्को दिन चल्छ भन्ने उसले चाहिँ उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ। यो बजार क्षेत्रभन्दा अन्य रोडहरू फराकिला छन्, राम्रा बनेका छन्। अब बरु त्यही भित्री रोड साँघुरो पनि छ, जाम पनि त्यही हुनेछ। अब त्यो खाल्डाखुल्डी पनि प्रायः जसो त्यो अन्डर कन्स्ट्रक्सन भइरहेको पनि छ, त्यहाँ खाल्डाखुल्डी पनि छ, बाहिरी सडकहरू फराकिला पनि छ। यो सवारी साधनको फ्लो पनि अलिकति त्यसमा के छ भन्दा अलिकति कमै छ बाहिरी रिङ रोडहरूमा चाहिँ, बाहिरी भित्री गल्ली गल्लीहरूमा चाहिँ त्यस्तो सवारीको चाप पनि कमै छ। अब मेन त्यही मेन सडक खण्ड ट्राफिक चौरादेखि क्याम्पस चौरासम्मको यो बजार क्षेत्र चाहिँ अलिकति ट्राफिक फ्लो पनि यो भेहिकल फ्लो पनि अलिकति बढ्दो र सडकको त्यो लेभल र सवारीको चाप चाहिँ उच्च भएको कारणले गर्दा यसरी व्यवस्थित गरौँ भनेर उहाँहरूसँग चाहिँ समन्वयमा चाहिँ यस्तो कारवाही गर्ने सवालमा त हामी लगभग हप्ता दिन जति चाहिँ यो उहाँलाई अवारै गराउँछौँ। अब अझ माइकिङका कुराहरू यो पनि गर्ने भनेर अस्ति समितिको साथीहरूले माइकिङ गराउनुपर्छ, अटो भनेर राखेर जिङ्गल बजाइदिनुपर्छ। यो सम्बन्धमा अझै हामीले चाहिँ हाम्रो तर्फबाट, समितिको तर्फबाट पनि हामीले चालकलाई सबैलाई बोलाएर भेला जम्मा गराएर हामीले निर्णय गराएर उहाँले निर्णय सुनाएको पनि छ। एक लेयर तपाईँको अफिसमा पनि गरेको छु भन्नुभएको छ उहाँले, हाम्रो अफिसमा पनि अस्ति एक किसिमको निर्णय यसो यसो गरौँ भनेर उहाँकै अब जस्तो व्यवसायी साथीहरू, समितिको मान्छेहरू, त्यसै गरी अब यो सोरुमको अटो रिक्सा सोरुमको मान्छेहरू, उहाँहरू सबै तह तब्काका मान्छेहरूबाटै सुझाव लिएर नै मैले अगाडि बढाएको।
यो चाहिँ मलाई एकदम दामी लाग्यो होइन, अर्को विकल्पै छैन, किनभने धनगढीको सडक चाहिँ एकदम साँघुरो छ। अनि अर्को चाहिँ अटो चालक चाहिँ के भइदियो भने बच्चादेखि बुढाहरूसम्म चलाउन लाग्यो के, यसको कुनै हक भएन, न लाइसेन्सको केही व्यवस्था भएन। अर्को कुरा चाहिँ ट्राफिक बढे जस्तो अटो राइडरहरूलाई चाहिँ ट्राफिक रुलहरूको चाहिँ थाहै छैन के। तिनीहरू ट्राफिक पालना गर्यो भने चाहिँ त्यो जाम पनि लाग्दैन, जति अटो भए पनि धनगढीको रोडले थाम्न सक्छ। तर अब यहाँ के भइदियो भने महिलाहरू पनि नपढेको पनि यहाँ क्यास पैसा पाइन्छ भनेर अटोमा आइदियो होइन, चलाउन लागे, केही न थाहा पाएर पनि उत्तिकै पनि ट्राफिक रुलको थाहै छैन। अब मान्छे यहाँदेखि आइरहेको हुन्छ, अब मान्छे उसरी पनि। अर्को कुरा एउटा कुरा के भइरहेछ भन्दाखेरि बाटो काट्ने पनि तलमाथि दायाँ बायाँ केही नहेरेर त्यत्तिकै गर्छन्। यात्रुहरूले पनि यो जाने यताउता जाने प्यासेन्जरहरूले पनि गर्दा पनि बढी जाम लाग्छ। एउटा मेन कुरा चाहिँ यसमा अटो चालकको नै गल्ती छ, किनभने यहाँ ट्राफिक प्रहरीले पनि अनि यातायात व्यवस्थाले पनि अनि धनगढी नगरपालिकाले सबैले यो यसलाई व्यवस्थित गर्नुपर्ने, तर भएन। अनि एउटा लाइसेन्स हेर्नुपर्ने, लाइसेन्स पनि हेर्दैनन्। यो अटो भनेको एकदम संवेदनशील सवारी साधन हो, किनभने अब मान्छेहरूलाई न ट्राफिकको रुल थाहा छ न लाइसेन्सको व्यवस्था छ भने कसरी चलाउने, के को आधारमा दिने, पढे लेखेको पनि हुनुपर्छ, केही कुरा सिक्नु पर्यो। अब तीन पाङ्ग्रेले चलाइदियो, कसैलाई ठक्कर दियो या दुर्घटना भयो भने भोलि त्यसको जिम्मेवारी को हुने के? धेरै कुरा चालक हुनलाई त्यो अटो चलाउँदै मात्र चालक हुँदैन कि, धेरै कुरा बुझ्नुपर्ने छ र यही हो कि मलाई त एकदम सही लाग्यो, यो जोर बिजोर चाहिँ एकदम राम्रो लाग्यो कि मलाई।
अनि मान्दैनौ भन्छन् त तिनीहरू के तिनीहरू मान्दैनौ भन्छन् त ट्रक।
हजुर, त्यो मान्दैन भनेर त्यो त विकल्पै छैन क्या, धनगढीको त्यसले हुँदै हुँदैन। यहाँ त मान्छेहरू यहाँ त के बच्चादेखि बुढा, अब त्यसको पनि 16 सालदेखि पनि माथि भएर केही ट्रायल भयो, केही त्यस्तो चिट केही व्यवस्था दिएर गर्नुपर्ने हो। अब त्यो मान्दैनन् भनेर हुँदैन नि त, नियम चालु गर्नु पऱ्यो। अटोले गर्दा कतिचोटि त अब ट्राफिक जाम लागेर मान्छे ढिलो पुगिरहेको हुन्छन्। कति बेला त मै अटो रोकेर पनि म स्कटिङमा गरिदिन्छु, मै सहयोग गरिदिन्छु भन्दाखेरि अटोवाला त अब के हो, पैसा बढी होला भन्ने हुन्छ, तर अब उसरी पनि भइरहेको हुन्छ। त्यो भने होइन, रुल सबैको लागि कोही हुनुपर्छ। अब अटोवालाले पैसा कम होला, दुई चार पैसा कम होला, तर कमसेकम अरूलाई त दुःख हुँदैन नि। अरूले जो सर्वसाधारण भयो, स्टुडेन्ट भयो, कलेजमा जाने विद्यार्थी ढिलो पुग्छन्, कोही कहिले काहीँ स्कुल जाँदाखेरि जाम लाग्दिन्छ, कहिले घर जाँदाखेरि ढिलो हुन्छ। यो समस्याको एकदम राम्रो विकल्प लाग्यो कि मलाई त।
को बारेमा सर हामी गरेर खाने मान्छे हो होइन।
हजुर,
अब यो जोर बिजोरको कारणले अब हामीलाई पनि अब बालबच्चा पाल्नु छ, अब हामीलाई घर खर्च चलाउन धेरै अप्ठ्यारो भएको छ। आज जोर बिजोर हो,
बिचरा
भोलि म अब पालो आएपछि चलाउने हो, नत्र भोलि त पालो, आज त पालो छैन। त्यही पनि अब म यदि चलाउन पाइँदैन भने त्यस्तो जबरजस्ती गर्नु छैन मलाई।